Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाले सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेकपा सिंह भएको भनाइमाथि आपत्ति प्रकट गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा नेता थापाले प्रचण्डको भनाइमाथि आपत्ति प्रकट गरेका हुन्। अध्यक्ष प्रचण्डले शुक्रबार काठमाडौँमा आयोजित नेकपा समन्वय समितिको बधाई तथा शुभकामना कार्यक्रममा अबको एक वर्षमा नेकपा नेकपा मात्रै पार्टी हुने दावी गरेका थिए। नेता थापाले प्रचण्डको यो भनाई लोकतन्त्र विरोधी भएको आरोप लगाएका छन्। उनले प्रचण्डले नेकपा सिंह भएको र सिंहको अगाडि कसैको पनि केही नलाग्ने भनाइको जवाब समेत दिएका छन्। नेकपा सिंह बन्छ भने कांग्रेस शिकारी बन्छ, उनले भने। सिंहको गर्जनका साथ कम्युनिस्ट पार्टी आए कांग्रेसले शिकारीको रूप धारण गरेर परास्त गर्छ। नेता थापाले सरकारले जनविरोधी काम गर्दै आएको भन्दै सरकार विरुद्ध लड्ने बेला आइसकेको बताए। उनले नेकपा कपाल भएको मान्छेलाई काइँयो बेच्ने पार्टी भएको भन्दै चिन दिन्छु नै नभनेको कुरा नेपालमा बेच्छु भनेर जनता झुकाइरहेको आरोप लगाए। नेता गगन कुमार थापाले सरकारले दुई तिहाईको तरबार देखाएर न्यायालयलाई समेत तर्साउने काम गरिरहेको उल्लेख गर्दै सैना नहुने चेतावनी दिए। नेपाललाई कम्बोडिया जस्तो तानाशाही व्यवस्था लगाउन सरकारले खोजिरहेको उल्लेख गर्दै त्यसलाई सफल हुन नदिने पनि उनको चेतावनी।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सामाजिक अभियन्ता ज्ञानेन्द्र साईमाथि चितवनमा निर्घात कुटपिट भएको छ। नेकपाका कार्यकर्ताले उनीमाथि साङ्घातिक हमला गरेको आरोप लागेको छ। नेकपाका कार्यकर्ताले नै साईमाथि हातपात गरेको हो कि होइन भन्ने कुरा पुष्टि भएको छैन। तर चितवन प्रहरीले साईमाथिको कुटपिटमा संलग्नको आशंकामा एकजनालाई पक्राउ गरेको छ। साईमाथि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले नै हातपात गर्नुको कारण के होला भन्ने प्रश्न गर्ने हो भने नेकपाका स्थायी समिति सदस्य तथा पर्यटन मन्त्री योगेश भट्टराई र साईबीच हालै नेपालगञ्ज विमानस्थलमा विवाद भएको थियो। मन्त्री भट्टराईमाथि साईले अपशब्द बोलेको र अपमान गरेको नेकपाका भातृ संगठनका नेता तथा कार्यकर्ताहरूले आरोप लगाउँदै आएका छन्। कतिसम्म भने साईमाथि युवा सङ्घले त विभिन्न जिल्लामा प्रवेश निषेध अर्थात् प्रतिबन्ध समेत लगाएको थियो। आज साईमाथि भरतपुरको 24 कोठीमा नेपालका लागि नेपाली अभियानले आयोजना गर्न लागेको कार्यक्रम बिथोलिएपछि आफू बसेको होटलबाट बाहिरिने क्रममा दिउँसो आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुरको होटल ग्लोबलबाट बाहिरिने क्रममा बा 3 ख 8458 नम्बरको माइक्रोबसमा आक्रमण भएको हो। युवा समूहले ढुङ्गा, रड, लाठी प्रहार गरी माइक्रोबसभित्र रहेका साई सहितको समूहमाथि आक्रमण गरेको हो। यो प्रकरणमा मन्त्री भट्टराई भने कुनै प्रतिक्रिया जनाएका छैनन्। उनी यति बेला विदेशमा छन्, तर उनको फेसबुक पेज अहिले पनि सक्रिय छ। उनले 3 घण्टा अघि मात्रै विभिन्न पोस्टहरू गरेका छन्, तर साईमाथि भएको कुटपिटको बारेमा उनले अहिलेसम्म एक शब्द पनि बोलेका छैनन्। बरु काङ्ग्रेस युवा नेता गगन थापाले साईमाथिको हमलालाई कायरताको संज्ञा दिएका छन्। प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार घाइते साई चितवन मेडिकल कलेजको उपचारपछि काठमाडौँ ल्याइएको छ, तर साईको अवस्था खतरामुक्त रहेको मल्लले जानकारी दिएका छन्। साईले काठमाडौँको अस्पतालमा उपचार गर्न चाहेकाले नै उनलाई यहाँ ल्याइएको बताइएको छ। उनको खुट्टामा चोट लागेको छ भने टाउको र शरीरमा समस्या छ। आक्रमणमा घाइते भएका अन्य दुईको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले बताए। प्रहरी उपरीक्षक मल्लका अनुसार सो क्रममा आक्रमण गर्ने एकजनालाई पक्राउ गरिएको छ। साईमाथि आक्रमण भएको खबर पाउन साथ उद्धार गरिएको प्रहरी उपरीक्षक मल्लको भनाइ छ। त्यसमाथि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवाहरूले 24 कोठीमा साईले सम्बोधन गर्ने गरी लागि कार्यक्रम बिथोलेका थिए। झडप हुन सक्ने भन्दै प्रहरीले पनि कार्यक्रम नगर्न आग्रह गरेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर नारायण खड्काले भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानबहादुर साई ज्ञानेन्द्रलाई आफ्नो पार्टीको पूर्ण साथ, सहयोग र समर्थन रहेको स्पष्ट पारेका छन्। शनिबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारित भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलसँग कुरा गर्दै नेता खड्काले यस्तो कुरा बताएका हुन्।
उनले तिहार सकिए लगत्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाउनको लागि काङ्ग्रेसले सशक्त सडक आन्दोलन गर्ने पनि उनले घोषणा गरेका छन्। उनले आफ्नो पार्टी पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन पनि पछि नहट्ने सङ्केत गरेका छन्। छायाको सरकारको भूमिका एकदमै कमजोर भयो नि भनेर पत्रकार धमलाले तेर्साएको प्रश्नमा नेता खड्काले काङ्ग्रेसको छाया सरकारको भूमिका कमजोर नभएको जिकिर गरे। उनले भने, हामीले हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। उत्तरदायी र जवाफदेही तरिकाले हामीले भूमिका निर्वाह गरेका छौँ। हामीले देश र जनतालाई केन्द्रमा राखेर आफ्नो भूमिका खेलेका छौँ। नेता खड्काले वर्तमान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विदेश नीति पछिल्लो समय उत्तरतिर चीनतर्फ ढल्किएको पनि शङ्का गरे। उनले कुनै पनि दल भारत वा चीनमुखी बन्न नहुने स्पष्ट पारे। उनले भारतसँग सबै पार्टीको घनिष्ठ सम्बन्ध हुनुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेसले भारत र चीन दुवै देशसँग सन्तुलित सम्बन्ध राखेको पनि जिकिर गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि आज चितवनमा भएको आक्रमणको घोर निन्दा गरेका छन्। चितवनमा एक कार्यक्रममा सहभागी जनाउन गएको बेला शाहीमाथि उनी बसेकै होटलमा पुगेर अज्ञात समूहले निर्घात कुटपिट गरेको हो। शाहीको टाउकोमा गम्भीर चोट लागेको छ। उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। काङ्ग्रेस नेता थापाले शाहीमाथि आक्रमण गर्नेलाई कायरताको संज्ञा दिएका छन्। उनले भनेका छन्, ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने बिचरा कायरहरूका बारेमा के टिप्पणी गर्नु? यो कायरताका लागि उक्साउनेहरू दोषी हुन्। अब हिसाब किताब यिनैसँग माग्नुपर्छ। शाहीमाथि शुक्रबार भरतपुरको 24 कोठीमा नेपालका लागि नेपाली अभियानले आयोजना गर्न लागेको कार्यक्रम बिथोलिएपछि आफू बसेको होटलबाट बाहिरिने क्रममा दिउँसो आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुरको होटल ग्लोबलबाट बाहिरिने क्रममा बा 3 ख 8458 नम्बरको माइक्रोबसमा आक्रमण भएको हो। युवा समूहले ढुङ्गा, रड, लाठी प्रहार गरी माइक्रोबसभित्र रहेका शाही सहितको समूहमाथि आक्रमण गरेको हो। प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार घाइते शाही चितवन मेडिकल कलेजको उपचारपछि काठमाडौँ ल्याइएको छ। तर शाहीको अवस्था खतरामुक्त रहेको मल्लले जानकारी दिएका छन्। शाहीले काठमाडौँको अस्पतालमा उपचार गर्न चाहेकाले नै उनलाई यहाँ ल्याइएको बताइएको छ। उनको खुट्टामा चोट लागेको छ भने टाउको र शरीरमा समस्या छ। आक्रमणमा घाइते भएका अन्य दुईको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले बताए। प्रहरी उपरीक्षक मल्लका अनुसार सो क्रममा आक्रमण गर्ने एकजनालाई पक्राउ गरिएको छ। शाहीमाथि आक्रमण भएको खबर पाउन साथ उद्धार गरिएको प्रहरी उपरीक्षक मल्लको भनाइ छ। त्यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवाहरूले 24 कोठीमा शाहीले सम्बोधन गर्ने गरी गर्न लागि कार्यक्रम बिथोलेका थिए। झडप हुन सक्ने भन्दै प्रहरीले पनि कार्यक्रम नगर्न आग्रह गरेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेकपा सिंह भएको भनाइमाथि आपत्ति प्रकट गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा नेता थापाले प्रचण्डको भनाइमाथि आपत्ति प्रकट गरेका हुन्। अध्यक्ष प्रचण्डले शुक्रबार काठमाडौँमा आयोजित नेकपा समन्वय समितिको बधाई तथा शुभकामना कार्यक्रममा अबको एक वर्षमा नेकपा नेकपा मात्रै पार्टी हुने दावी गरेका थिए। नेता थापाले प्रचण्डको यो भनाई लोकतन्त्र विरोधी भएको आरोप लगाएका छन्। उनले प्रचण्डले नेकपा सिंह भएको र सिंहको अगाडि कसैको पनि केही नलाग्ने भनाइको जवाब समेत दिएका छन्। नेकपा सिंह बन्छ भने काङ्ग्रेस शिकारी बन्छ। उनले भने, सिंहको गर्जनका साथ कम्युनिस्ट पार्टी आए काङ्ग्रेसले शिकारीको रूप धारण गरेर परास्त गर्छ। नेता थापाले सरकारले जनविरोधी काम गर्दै आएको भन्दै सरकार विरुद्ध लड्ने बेला आइसकेको बताए। उनले नेकपा कपाल भएको मान्छेलाई काइँयो बेच्ने पार्टी भएको भन्दै चीन दिन्छु नै नभनेको कुरा नेपालमा बेच्छु भनेर जनता झुकाइरहेको आरोप लगाए। नेता गगन कुमार थापाले सरकारले दुई तिहाईको तरबार देखाएर न्यायालयलाई समेत तर्साउने काम गरिरहेको उल्लेख गर्दै सैना नहुने चेतावनी दिए। नेपाललाई कम्बोडिया जस्तो तानाशाही व्यवस्था लगाउन सरकारले खोजिरहेको उल्लेख गर्दै त्यसलाई सफल हुन नदिने पनि उनको।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर नारायण खड्काले भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानबहादुर शाही ज्ञानेन्द्रलाई आफ्नो पार्टीको पूर्ण साथ, सहयोग र समर्थन रहेको स्पष्ट पारेका छन्। शनिबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारित भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता खड्काले यस्तो कुरा बताएका हुन्। उनले तिहार सकिए लगत्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाउनको लागि काङ्ग्रेसले सशक्त सडक आन्दोलन गर्ने पनि उनले घोषणा गरेका छन्। उनले आफ्नो पार्टी पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन पनि पछि नहट्ने सङ्केत गरेका छन्। छायाको सरकारको भूमिका एकदमै कमजोर भयो नि भनेर पत्रकार धमलाले तेर्साएको प्रश्नमा नेता खड्काले काङ्ग्रेसको छाया सरकारको भूमिका कमजोर नभएको जिकिर गरे। उनले भने, हामीले हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। उत्तरदायी र जवाफदेही तरिकाले हामीले भूमिका निर्वाह गरेका छौँ। हामीले देश र जनतालाई केन्द्रमा राखेर आफ्नो भूमिका खेलेका छौँ। नेता खड्काले वर्तमान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विदेश नीति पछिल्लो समय उत्तरतिर चीनतर्फ ढल्किएको पनि शङ्का गरे। उनले कुनै पनि दल भारत वा चीनमुखी बन्न नहुने स्पष्ट पारे। उनले भारतसँग सबै पार्टीको घनिष्ठ सम्बन्ध हुनुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेसले भारत र चीन दुवै देशसँग सन्तुलित सम्बन्ध राखेको पनि जिकिर गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि आज चितवनमा भएको आक्रमणको घोर निन्दा गरेका छन्। चितवनमा एक कार्यक्रममा सहभागी जनाउन गएको बेला शाहीमाथि उनी बसेकै होटलमा पुगेर अज्ञात समूहले निर्घात कुटपिट गरेको हो। शाहीको टाउकोमा गम्भीर चोट लागेको छ। उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। काङ्ग्रेस नेता थापाले शाहीमाथि आक्रमण गर्नेलाई कायरताको संज्ञा दिएका छन्। उनले भनेका छन्, ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने बिचरा कायरहरूका बारेमा के टिप्पणी गर्नु? यो कायरताका लागि उक्साउनेहरू दोषी हुन्। अब हिसाब किताब यिनैसँग माग्नुपर्छ। शाहीमाथि शुक्रबार भरतपुरको 24 कोठीमा नेपालका लागि नेपाली अभियानले आयोजना गर्न लागेको कार्यक्रम बिथोलिएपछि आफू बसेको होटलबाट बाहिरिने क्रममा दिउँसो आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुरको होटल ग्लोबलबाट बाहिरिने क्रममा बा 3 ख 8458 नम्बरको माइक्रोबसमा आक्रमण भएको हो। युवा समूहले ढुङ्गा, रड, लाठी प्रहार गरी माइक्रोबसभित्र रहेका शाही सहितको समूहमाथि आक्रमण गरेको हो। प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार घाइते शाही चितवन मेडिकल कलेजको उपचारपछि काठमाडौँ ल्याइएको छ। तर शाहीको अवस्था खतरामुक्त रहेको मल्लले जानकारी दिएका छन्। शाहीले काठमाडौँको अस्पतालमा उपचार गर्न चाहेकाले नै उनलाई यहाँ ल्याइएको बताइएको छ। उनको खुट्टामा चोट लागेको छ भने टाउको र शरीरमा समस्या छ। आक्रमणमा घाइते भएका अन्य दुईको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले बताए। प्रहरी उपरीक्षक मल्लका अनुसार सो क्रममा आक्रमण गर्ने एकजनालाई पक्राउ गरिएको छ। शाहीमाथि आक्रमण भएको खबर पाउन साथ उद्धार गरिएको प्रहरी उपरीक्षक मल्लको भनाइ छ। त्यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवाहरूले 24 कोठीमा शाहीले सम्बोधन गर्ने गरी गर्न लागि कार्यक्रम बिथोलेका थिए। झडप हुन सक्ने भन्दै प्रहरीले पनि कार्यक्रम नगर्न आग्रह गरेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चितवनमा निर्घात कुटपिट भएको छ। नेकपाका कार्यकर्ताले उनीमाथि साङ्घातिक हमला गरेको आरोप लागेको छ। नेकपाका कार्यकर्ताले नै शाहीमाथि हातपात गरेको हो कि होइन भन्ने कुरा पुष्टि भएको छैन। तर चितवन प्रहरीले शाहीमाथिको कुटपिटमा संलग्नको आशंकामा एकजनालाई पक्राउ गरेको छ। शाहीमाथि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले नै हातपात गर्नुको कारण के होला भन्ने प्रश्न गर्ने हो भने नेकपाका स्थायी समिति सदस्य तथा पर्यटन मन्त्री योगेश भट्टराई र शाहीबीच हालै नेपालगञ्ज विमानस्थलमा विवाद भएको थियो। मन्त्री भट्टराईमाथि शाहीले अपशब्द बोलेको र अपमान गरेको नेकपाका भातृ संगठनका नेता तथा कार्यकर्ताहरूले आरोप लगाउँदै आएका छन्। कतिसम्म भने शाहीमाथि युवा सङ्घले त विभिन्न जिल्लामा प्रवेश निषेध अर्थात् प्रतिबन्ध समेत लगाएको थियो। आज शाहीमाथि भरतपुरको 24 कोठीमा नेपालका लागि नेपाली अभियानले आयोजना गर्न लागेको कार्यक्रम बिथोलिएपछि आफू बसेको होटलबाट बाहिरिने क्रममा दिउँसो आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुरको होटल ग्लोबलबाट बाहिरिने क्रममा बा 3 ख 8458 नम्बरको माइक्रोबसमा आक्रमण भएको हो। युवा समूहले ढुङ्गा, रड, लाठी प्रहार गरी माइक्रोबसभित्र रहेका शाही सहितको समूहमाथि आक्रमण गरेको हो। यो प्रकरणमा मन्त्री भट्टराई भने कुनै प्रतिक्रिया जनाएका छैनन्। उनी यति बेला विदेशमा छन्, तर उनको फेसबुक पेज अहिले पनि सक्रिय छ। उनले 3 घण्टा अघि मात्रै उनले विभिन्न पोस्टहरू गरेका छन्, तर शाहीमाथि भएको कुटपिटको बारेमा उनले अहिलेसम्म एक शब्द पनि बोलेका छैनन्। बरु काङ्ग्रेस युवा नेता गगन थापाले शाहीमाथिको हमलालाई कायरताको संज्ञा दिएका छन्। प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार घाइते शाही चितवन मेडिकल कलेजको उपचारपछि काठमाडौँ ल्याइएको छ, तर शाहीको अवस्था खतरामुक्त रहेको मल्लले जानकारी दिएका छन्। शाहीले काठमाडौँको अस्पतालमा उपचार गर्न चाहेकाले नै उनलाई यहाँ ल्याइएको बताइएको छ। उनको खुट्टामा चोट लागेको छ भने टाउको र शरीरमा समस्या छ। आक्रमणमा घाइते भएका अन्य दुईको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले बताए। प्रहरी उपरीक्षक मल्लका अनुसार सो क्रममा आक्रमण गर्ने एकजनालाई पक्राउ गरिएको छ। शाहीमाथि आक्रमण भएको खबर पाउन साथ उद्धार गरिएको प्रहरी उपरीक्षक मल्लको भनाइ छ। त्यसमाथि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवाहरूले 24 कोटीमा शाहीले सम्बोधन गर्ने गरी लागि कार्यक्रम बिथोलेका थिए। झडप हुन सक्ने भन्दै प्रहरीले पनि कार्यक्रम नगर्न आग्रह गरेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विभिन्न मन्त्रालय र उच्च महत्त्वका सरकारी निकायका अख्तियार आफूतिर खिचेर विगतका कार्यकारीभन्दा थप शक्तिशाली बन्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले 9 असोजमा मन्त्री र सचिवहरूलाई एकै ठाउँ राखेर झपारेको घटनाले हाम्रो राज्य प्रणालीभित्रको वास्तविकता फेरि एकपल्ट उजागर गरिदिएको छ। यसबाट समृद्धिको सरकारी प्रतिबद्धतामाथि सन्देह गर्ने ठाउँ फेला परेका छन्। प्रधानमन्त्रीले विभागीय नेतृत्व सम्हालेका मन्त्री सचिवहरूलाई भनेका मुख्य प्रसङ्ग सम्झौँ। उनले भनेका छन्, विकास गरौँ भन्नेमा सबै जागरुक हुँदा पनि सोभियत सङ्घ किन सफल हुन सकेन? याद गरौँ, आज बाटो बनाएको छ, भोलि ढल खनेको छ, पर्सि पोल उखालेको छ। विकास निर्माणका काममा किन अन्तर मन्त्रालय समन्वय भइरहेको छैन? अहिले निर्धारित समयको काम नसकिएको थाहा पाएँ। अब अघिल्लो महिनाको छुटेका काम गर्न लाग्नुहुन्छ कि पछिल्लो महिनाको? प्रधानमन्त्री विकास निर्माण परियोजना लगायतका समग्र प्रणालीको अनुगमन गर्न कम्तीमा अग्रसर देखिएका छन्, जुन सकारात्मक पक्ष हो। उनले असारमा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताको अनौठो अभ्यास पनि गरेका थिए। आफ्नो काम, कर्तव्य र अधिकारको नियुक्ति बेलैमा शपथ खाइसकेका मन्त्रीहरूसँग फेरि छुट्टै किन अर्को सम्झौता गर्नु पर्यो? त्यसको अन्तरे बुझ्न नसके पनि केही नतिजामुखी कदम चालिएको हो कि भनी सोच्नु अन्यथा हुँदैन थियो। तर ती कुनै पनि प्रयास किन कामयाबी भएनन्? अब प्रधानमन्त्रीले समीक्षा गर्नुपर्छ। हामी यसका दुई कारण भेट्टाउँछौँ। पहिलो, प्रधानमन्त्री बन्ने बित्तिकै महत्त्वपूर्ण मानिएका मन्त्रालय र सरकारी निकायको अधिकार आफ्नो कार्यालयमा खिच्ने ओलीको निर्णय। मन्त्रीहरूलाई स्वायत्त र अधिकार सम्पन्न बनाउने अहिलेको शासकीय प्रणालीलाई नै प्रधानमन्त्रीले दखल दिन खोजेका देखियो। उनी एक्लैले सम्पूर्ण काम भ्याउन सक्ने अवस्थै थिएन। उनीमाथि झन स्वास्थ्यको तगारो। यिनै बहानामा ओलीको सचिवालय मन्त्रालयहरूमाथि बढ्दै हाबी भइदियो। कतिपय मन्त्रीहरूलाई विश्वास गर्नु साटो राजा महेन्द्र शाहकालीन कार्यशैलीको झल्को दिने गरी सिधै सचिवहरूसँग रिपोर्टिङ लिने प्रथा बिउताइयो। दोस्रो, विगत समयदेखि नै राज्य संयन्त्रमा हाबी कर्मचारी तन्त्र। यसले कुनै पनि सरकारका नेतृत्वकर्तालाई कि त आफ्नो अनुकूल घुमाएको कि त असहयोग गरेको विगत छ। यसबारे हामीले नेपालका विभिन्न अङ्कहरूमा खबरदारी गर्दै आएका छौँ। 3 भदौ 2075 को नेपाल आवरण तथा सरकारका सचिवहरू हस भन्छन् गर्दैनन्को सार थियो। कर्मचारीहरूलाई सरकारले तालिम, भ्रमण, वृत्ति विकास लगायतका एकपछि अर्को अवसर सिर्जना गर्दै रहे पनि तिनको सेवा प्रवाह र समग्र नतिजा कमजोर छ। कर्मचारीबीच समझदारी, सहयोग र अन्तर मन्त्रालय समन्वयको सर्वथा अभाव छ, जसका कारण कार्य सम्पादन नै सुस्त छ। मन्त्री स्तरमा पनि केही समस्याहरू देखिएका छन्। तिनको समयमै निदान नखोजिए स्थिति थप बिग्रनेछ। कतिपय मन्त्रीका रवैयाप्रति आम आक्रोश समेत बढ्दै गएको अवस्था छ। समय छन्जेल देश बनाउन सक्दो जोडबल लगाउँ भन्ने प्रधानमन्त्रीको नियतमा खोट नहोला, तर यस्तो भद्रगोल तालले नतिजा हामीले हासिल हुँदैन। जबसम्म हाम्रो कार्यशैलीहरू पद्धति बसाल्ने भन्दा व्यक्तिमुखी हुनेमै केन्द्रित हुन्छन्, तबसम्म यो अवस्थामा किचित सुधार हुँदैन। प्रधानमन्त्रीले सोभियत सङ्घको दृष्टान्त दिँदै त्यो किन अघि बढेन हेक्का राख्न मन्त्री र सचिवहरूलाई सचेत गराएका छन्। उनी र सिङ्गो सत्तारूढ नेकपालाई इतिहासको राम्रै हेक्का होला। निश्चित व्यक्तिमा सम्पूर्ण अधिकार केन्द्रित गर्दा जनभावना सुन्ने संयन्त्र क्रमशः खिँदै गयो र इतिहासको एउटा शान्त दिनमा एउटा तोप पनि नपड्काई सोभियत महाशक्ति पतन भयो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाल शोषण कि उद्धार? धादिङकी 11 वर्षीया कमला घिमिरे यति बेला सामाजिक सञ्जालमा छाइरहेकी छिन्। उनको गायन कलाले युट्युबका दर्शक तानेपछि लोकसर्जक अमृत सापकोटा काठमाडौँ धादिङ गरिरहेका छन्। भाइरल बाबा अनि रवि लामिछानेको केस सामसुम भएर टुवा परेका युट्युबरका लागि उनी राम्रो मसला बनिरहेकी त छँदैछन्। भाइरलको भरमा आफ्नो सङ्गीत यात्रा अगाडि बढाउन चाहनेहरूले पनि हामथाप गरिरहेका छन् उनको गीत रेकर्ड गर्न। बिरामी हुँदा समेत उनले नगाई बस्न घर धर पाएकी छैनन्। 11 वर्षीय बालिका काठमाडौँ धादिङ गरिरहेकी छिन् हप्तैपछि। उनी एक साता अगाडि धादिङबाट काठमाडौँ आएकी थिइन्। त्यो बेला उनी बिरामी थिइन्, तर युट्युबरले छाडेनन्, घेरिरहे, गीत गाउन लगाइरहे। धादिङ बेसीको पशुपति मावि कक्षा 6 मा पढ्दै गरेकी उनको अहिले परीक्षाको समय हो, तर घर बसेर मजाले पढ्न पाएकी छैनन्। लोकगायक अमृत सापकोटा उनलाई डोराएर हिँडिरहेका छन्। वर्षौं दोहोरी गाउँदा पनि छायामा परेका उनी बालिका कमलाकै कारण चर्चामा छन्। अहिले चर्चामा आउनु नराम्रो होइन, तर कुन उमेरमा र कसरी त्यो भने महत्त्वपूर्ण हो। प्रतिभाको सम्मान गर्दै बालबालिकालाई उचित प्रशिक्षण दिएर भविष्यको बलियो तयारी गरिदिए राम्रै हो। कमलाभन्दा पहिला सामाजिक सञ्जालमा भाइरल भएर अहिले गुमनाम हुँदै गइरहेकाहरूको अवस्था हेर्दा बालबालिकाको गलाको कलालाई निखार्न सघाउनुभन्दा पनि सामाजिक सञ्जालमा चलुन्जेल साथ दिने, छायामा पर्न थालेपछि छाडिदिने घटना बढेका छन्। झापाका अशोक दर्जी कुनै समय कमला झैँ भाइरल थिए। उनीबारे युट्युबमा जे सामग्री आए पनि भ्युज लाख पारी जान थालेपछि उनको अन्तर्वार्ता बजाउने प्रतिस्पर्धा नै चल्यो। सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीको नजर उनीमाथि पर्यो, जसरी अहिले गायक सापकोटाको नजर परेको छ कमलामाथि। भाइरल भएका दर्जीलाई बुढाथोकीले काठमाडौँ ल्याए, गीत रेकर्ड गराए, उनका गतिविधि भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा राख्न थाले। मन बिनाको धन ठुलो कि बोलको गीत रेकर्ड भयो पनि, जसमा अशोकको कच्चा स्वर प्रष्ट सुनिएको थियो। उमेर अनुसार नियमित शिक्षा र प्रशिक्षण पाउने हो भने उनी भविष्यमा राम्रो कलाकार बन्न सक्ने खुबी देखिएकै थियो। उनको परिवारका लागि घर कसले बनाइदिने भन्ने प्रतिस्पर्धा पनि चल्यो। अशोकलाई कसले राख्ने भनेर झगडै भयो। अहिले उनी गुमनाम बराबर छन्। कहाँ छन्? उनको साङ्गीतिक यात्रा कस्तो छ? युट्युबरमा अपडेट सामग्री फेला पर्दैनन्, किनभने अशोक युट्युबर र बुढाथोकीका लागि दर्शक तान्न नसक्ने भइसके। सोधखोज गर्दा उनी अहिले काठमाडौँको तिनकुनेमा रहेको एप्पल इन्टरनेसनल स्कुलमा युकेजीमा पढिरहेका भन्ने खुल्यो। साङ्गीतिक यात्रा ठप्पै छ उनको। पोखराकी समीक्षा अधिकारी पनि कुनै बेला युट्युबमा खुबै हिट थिइन्। उनको क्रेज देखेर सङ्गीतकार बसन्त सापकोटाले उनलाई काठमाडौँ ल्याए। फिल्मको गीत पनि गाउन ल्याए। नाइ नभन्नु ल 5मा बालापनको उमेर बोलको गीत चल्यो पनि। गीत गाउन लाए पनि पारिश्रमिक नदिएको खुलेपछि विवाद सुरु भयो। उनको गायन कला देखेर अन्य सङ्गीतकारले पनि गीत गाउन अफर गर्न थाले, तर बसन्तले आफ्नै एकल हक झैँ व्यवहार गरेर उनलाई आफूबाहेक अन्यको गीत गाउन रोकेपछि खटपट बढेको थियो। अहिले पनि उनी बसन्तकै सङ्गीतमा गीत गाइरहेकी छिन्। अशोकभन्दा केही सक्रिय छिन् उनी। उनले बाल गीतसँगै केही फिल्मी गीत पनि गाइन्। अहिले पनि उनी बसन्तबाट बाहिर आउन भने सकेकी छैनन्। बसन्तले झापाकी 17 वर्षीय रचना रिमाललाई समेत काठमाडौँ ल्याएका थिए। सामाजिक सञ्जालमा भाइरल भएका बाल प्रतिभालाई स्थापित भएका र स्थापित हुने सङ्घर्षमा रहेका गायक र सङ्गीतकारले प्रारम्भमा सहयोग गरे झैँ गर्ने गरेको देखिन्छ। केहीले इमान्दारीपूर्वक ती बालबालिकाको प्रतिभा निखारेर राम्रो कलाकार बन्ने बाटो देखाइदिने पनि गरेका छन्। तर अधिकांशको नियत भने चलुन्जेलसम्म युट्युबमा चलाउने, चल्न छाडेपछि अलपत्र पार्ने गरेको पनि देखिन्छ।
अशोकको हकमा यो धेरै लागू भएको देखिन्छ। पारिश्रमिकै नदिई गीत गाउन लगाउने सङ्गीतकार सापकोटाको नियत पनि सफा भने देखिएन। सङ्गीतकार सापकोटा भने आफूले समीक्षाको शोषण नगरी गीत गाउने अवसर दिएको दावी गर्छन्। मैले कसैको प्रतिभालाई बाहिर ल्याउनु र आम जनमानसमा चिनाउँदा गर्व महसुस गर्नुपर्ने हो, उनको तर्क छ। रचना अहिले बानेश्वरको रत्नराज्य स्कुलमा कक्षा 11मा पढिरहेकी छन्। सङ्गीतकार बुढाथोकी त प्रारम्भदेखि नै अशोकको उद्धार गरेको दावी गर्छन्। उनको क्रेज रहेको बेलामा आफू र आफ्नो छोरालाई समेत सञ्जालमा हिट गराउने अभ्यास गरेका उनी बाटोमा गाउँदै हिँडेको बच्चालाई काठमाडौँ ल्याएर गीत रेकर्ड गराएर चर्चामा ल्याइदिएको र अहिले स्कुल पढाइदिएकाले शोषण गरेको भन्न नमिल्ने तर्क गर्छन्। उसले र मैले गाएको गीतहरू हिट पनि छन्, उनले भने। उनले गर्दा म हिट भएको भन्ने आरोप पनि लागेको छ। जसले जसरी बुझे पनि हुन्छ, अन्य कसैले गीतको अफर गरे मात्र होइन, लगेर पाल्छु भने पनि अशोकलाई पठाउन आफू राजी भएको टङ्कको तर्क छ। धादिङकै कमला गत भदौमा जिल्लामै भएको तीज कार्यक्रममा सहभागी भएकी थिइन्। सो कार्यक्रममा गाउँकी एक दिदीले कमलाले राम्रो गीत गाउँछिन् भनेर दोहोरी गायक तथा कार्यक्रमका निर्णायक समेत रहेका स्थानीय सञ्चारकर्मी तथा लोकगायक अमृत सापकोटालाई भनेकी थिइन्। अमृतले ती बालिकासँग दोहोरी गीत गाए। उनले गलबन्दी भाकामा रमाइला टुक्का प्रयोग गरेर गाएको सामाजिक सञ्जालमा आएपछि धेरैको ध्यान तानियो। कमलाले गीत गाएको भिडियो अमृतले नै खिचेर आफ्नो युट्युब च्यानलमा राखेका थिए। दोहोरी भाइरल भइहाल्यो। त्यसपछि सुरु भयो युट्युब च्यानल सञ्चालकको ताती लाग्ने क्रम। कार्यक्रम चलाउन भाइरलको भर पर्दै आएको मेरी बासेले उनलाई हाँस्य टेलिसिरियलमा पनि खेलाइसक्यो। गायक राजु परियार कमलालाई आफ्नो कार्यक्रममा हिँडाउने योजनामा छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका अधिकांश मन्त्रीको कार्य सम्पादन सशक्त र प्रभावकारी हुन नसकेको निष्कर्ष प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले निकालेको छ। 21वटा मन्त्रालयमध्ये आधा बढी मन्त्रालयको कार्य सम्पादन अत्यन्तै कमजोर पाइएको प्रधानमन्त्री कार्यालयको अनलाइन मोनिटरिङले देखाएको छ। प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता भएपछि प्रधानमन्त्री कार्यालयले नियमित रूपमै मन्त्री र मन्त्रालयको कार्यबारे अनलाइन मोनिटरिङ गर्दै आएको छ। प्रधानमन्त्री र मन्त्रीहरूबीच गत 15 साउनमा पहिलो पटक कार्य सम्पादन सम्झौता भएको थियो। प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता भएपछि प्रधानमन्त्री कार्यालयले नियमित रूपमै मन्त्री र मन्त्रालयको कार्यबारे अनलाइन मोनिटरिङ गर्दै आएको छ। प्रधानमन्त्री र मन्त्रीबीच गत 15 साउनमा पहिलो पटक कार्य सम्पादन सम्झौता भएको थियो। प्रधानमन्त्री कार्यालयका अनुसार विकासे मन्त्रालयका रूपमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, ऊर्जा तथा सिँचाइ मन्त्रालय र कृषि विकास मन्त्रालयमध्ये कुनै पनि मन्त्रालयको कार्य प्रगति सन्तोषजनक र सर्वोत्तम देखिएको छैन। प्रधानमन्त्री कार्यालयका अनुसार पुँजीगत खर्चको 75% रकम यिनै पाँचवटा विकासेका मन्त्रालयले खर्च गर्ने गर्छन्। यी पाँचवटा मन्त्रालयले प्रभावकारी रूपमा काम गर्न सकेमा मुलुकको विकासले सहजै गति लिन सक्छ, तर तिनै मन्त्रालयको काम कारबाही प्रभावकारी बन्न सकेको पाइएन, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक उच्च अधिकारीले भने। ती अधिकारीका अनुसार पाँचवटा प्रमुख विकासी मन्त्रालयमध्ये भौतिक पूर्वाधार मन्त्रालयको काम अत्यन्तै निराशाजनक देखिएको छ। यसैगरी खानेपानी मन्त्रालयको काम पनि निराशाजनक नै देखिएको छ, प्रधानमन्त्री कार्यालयले जनाएको छ। कृषि विकास मन्त्रालयको काममा पनि प्रभावकारी नभएको प्रधानमन्त्री कार्यालयको ठहर छ। सहरी विकास र ऊर्जा मन्त्रालयले पनि आशा गरे अनुसार काम गर्न सकेको छैन, तर भौतिक र खानेपानी मन्त्रालयको तुलनामा सहरी विकास र ऊर्जा मन्त्रालयको कामले केही गति लिएको पाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार आयोजना गरेको समीक्षा बैठकमा पनि अधिकांश मन्त्रालयको काम प्रभावकारी हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्रीले मन्त्री तथा सचिवलाई कार्यशैली परिवर्तन गर्दै सशक्त बनाउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीले मन्त्री र सचिवलाई प्रभावकारी रूपमा काम गर्न बारम्बार निर्देशन दिए पनि मन्त्री र सचिवले भने प्रभावकारी रूपमा काम गर्न नसक्नु विडम्बना भएको प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीहरूको अनुभव छ।
प्रधानमन्त्री कार्यालयका अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन सम्पन्न गरे पनि त्यसको कुशलतापूर्वक व्यवस्थापनमा केही समस्या देखिएको र पछिल्लो समयमा संघीय निजामती सेवा ऐन ल्याउने कार्यमा सशक्त भूमिका खेल्न नसकेको देखिएको अनलाइन मोनिटरिङमा देखिएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले महँगी रोक्न नसकेको र अनुगमन प्रभावकारी बनाउन नसकेकाले सो मन्त्रालयको भूमिका पनि कमजोर हुँदै गएको पाइएको प्रधानमन्त्री कार्यालयको अनलाइन मोनिटरिङले देखाएको छ। यसैगरी पछिल्लो दिनमा श्रम तथा रोजगार मन्त्रालयको भूमिका पनि सशक्त हुन नसकेको पाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भूमिका पनि प्रभावकारी छैन। अधिकांश मन्त्रालयको काम कारबाही कमजोर देखिएकाले प्रधानमन्त्रीले मन्त्री र सचिवको कार्यशैली चल्ते चलाते जस्तो बन्न पुगेको विश्लेषण गरेको प्रधानमन्त्री कार्यालयका अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री कार्यालयले पनि अनुगमन प्रणालीलाई सशक्त बनाउन भने सकेको छैन। अनुगमनलाई प्रभावकारी बनाउँदै काम गर्न नसकेको मन्त्रालयसँग काम गर्न नसक्नुका कारण लिखित रूपमा माग्नुपर्ने आवश्यकता देखिएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता यमलाल भूषालले प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता भएपछि सो अनुसार काम भए नभएको अनलाइन मोनिटरिङ मार्फत अनुगमन जारी राखिएको जानकारी दिए। काम र परिणामको स्केलिङ नगरिए पनि औसतमा कार्यविवरण र प्रगति निकालिएको प्रवक्ता भूषालले बताए। सबैले उच्च मेहनतका साथ काम गर्दा परिणाम निस्कन सक्ने भएकाले सोही अनुसार काम गर्नुपर्ने आवश्यकता भूषालले औँलाएका छन्। प्रधानमन्त्री कार्यालयको निष्कर्ष छ, अधिकांश मन्त्रालयको कार्य सम्पादन कमजोर छ। जसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मन्त्रीमण्डल हेरफेर गर्न सक्ने आशंका पनि व्यक्त गरिएको छ।